Hi everyone, welcome back to my YouTube channel. अहिले चाहिँ म ड्युटीबाट निस्किसकेँ होइन, अनि म चाहिँ बाहिर निस्किनु खोजेको, धेरै नै जाडो रहेछ र अनि मैले चाहिँ यहाँनिर सर्ट लगाएँ यहीँनिर बसेर। अब यहाँनिर बसको लागि पर्स निकाल्नुपर्ने हुन्छ। मैले खत्तम गरेछु साथीहरू, मेरो टिफिन बक्स माथि नै छोडेछु, अब लिनु जानु पर्यो नि, यस्तै हुन्छ। टिफिन बक्सै छोडेछु हौ साथीहरू। छिटो छुट्टी हुँदा पनि दिमागै उल्टिँदो रहेछ। धन्न रेडी रहेछ, स्ट्यान्ड बाई। छिटो छुट्टी हुँदाखेरि पनि के बिर्सिन्छ के बिर्सिन्छ हौ है। आज त ट्युसडे हो, आज त मेरो मान्छेको पनि आज त छुट्टी हो। यति साह्रो त नहुनु पर्ने म पनि। खै लाइट बल बल हो। अनि मैले भनेको नि अब टिफिन बक्सले हेरिरहेछ मलाई नै भनेको, ठिकै भयो होइन। अब उनीहरू भरे 8 बजेको ड्युटी आउँछ फेरि उनीहरू। पर्फ्युम पनि लानु पऱ्यो अलिअलि। सुन्तला पर्स निकाल्नुपर्छ बसको लागि, अनि यो बोक्नुपर्छ। पहिला म सुन्तला अलिकति खान्छु ल, किनभने बाहिर खानु मिल्दैन नि त। मैले चाहिँ सुन्तला बोकेँ, अब चाहिँ जानुपर्छ। आज त मेरो बुढाले पर्खिरहनु भएको होला मलाई। मजा लाग्यो साथीहरू, कोही छैन यहाँ, सब सुनसान, म मात्र। आज त म मात्रै छु। यहीँ चपाइसक्नुपर्छ। अहिले फास्टिङ तोड्ने बेला भयो नि त उनीहरूको, अनि फेरि हुन्छ मुख चपाउनु हुँदैन भन्छ नि। ऊ के लाग्यो, फोन आयो फेरि उहाँको, कतिखेर निस्किन्छौ भनेर। 43 भइसकेछ आज। अन्त म चाहिँ निस्केँ साथीहरू। कि त मलाई लाग्छ कि उहाँ चाहिँ यहाँनिर आइराख्नु भएको हुन्छ होला, कुनै न कुनै स्टेसनमा भेट्छु। हेर्नु है साथीहरू, म तपाईँहरूलाई ढाँट्दिनँ कि, किनभने मलाई लाग्छ कि उहाँ चाहिँ कि यहीँ हुनुपर्छ कि त अर्को स्टेसनमा हुनुपर्छ कि अर्को स्टेसनमा हुनुपर्छ, किनभने छुट्टी हुँदा उहाँ त्यस्तै गर्नुहुन्छ कि मलाई कतिखेर सरप्राइज दिनुहुन्छ नि त। अब त्यही भएर म कल गर्छु कि अनि कहाँ हुनुहुँदो रहेछ थाहा पाउँछु ल। अब त अनि उहाँ हेर्नु न कि त मलाई थाहा छ कहाँ आइपुग्नु। मलाई चाहिँ बसले छोड्यो साथीहरू होइन। अब चाहिँ म हिँडेर जाने निर्णय गरेँ मैले। 15-20 मिनट त्यो बसलाई पर्खिनु भन्दाखेरि त बरु म हिँडेरै जान्छु भनेर सोचेँ। अनि यो परको छ नि ठाउँ, यहाँ चाहिँ यो बाटो चाहिँ म हिँडेको छुइनँ नि त, अनि त्यही भएर म यो बाटो हिँडेर जान्छु अब।
म चाहिँ यहाँ वारीपट्टि पनि आइसकेँ साथीहरू। अब मैले त्यो बसलाई 15-20 मिनट पर्खिनु भन्दाखेरि चाहिँ यति राम्रो मौसम छ, बरु म हिँडेरै जान्छु भनेर मैले सोचेँ, त्यही भएर म हिँडेरै जाँदैछु। कति मिनट लाग्छ थाहा छैन, अब अहिले म 48मा हिँडेको छु, कति मिनट लाग्दो रहेछ हेर्छु। यहाँ देख्नु सक्नुहुन्छ सबै सलोन नै सलोन छ यो एरियामा त। म सधैँ त्यो लाइनमा मात्रै हिँडेको होइन, तर अहिले आज चाहिँ म यो लाइनमा पनि हिँडेको। मैले यहीँबाट किन क्रस गरेँ भन्दाखेरि चाहिँ यहाँनिर सिग्नल कट्नु भएर सजिलो हुन्छ नि त, अनि त्यही भएर मैले चाहिँ यहाँनिर आइहालेको। अब म कहाँसम्म पुग्छु मलाई थाहा छैन, म जान्छु जान्छु। सबैजनाले मलाई हेर्दैछन्, मोबाइल तेर्साएको छ, कुदेको छ। छिटो छुट्टी हुनुको फाइदा चाहिँ यो हो कि ठाउँहरू हेर्न सजिलो हुन्छ, किनभने कोही बेला के हो भन्नु सकिँदैन नि त होइन। ठाउँमा विदेशमा रातितिर कोही बेला अभर परिन्छ नि त, अभर त के पर्नु, अब जताततै गाडी गाडी हुन्छ, तैपनि टाइम हुँदाखेरि चाहिँ हिँड्यौँ भन्ने सोचेर मैले अब हिँडेको। यो मल चाहिँ यति लामो छ हेर्नु न साथीहरू, यो अहिलेसम्म टुङ्गेको छैन, यति परसम्म छ यो मल, लामो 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 छ परसम्म। यो चाहिँ फाइनल हो, मेन क्यारी फोरको नजिकै छ। भोक पनि लाग्यो साथीहरू, मलाई त खान मिल्दैन। मलाई एउटा माइक चाहिँ नकिनी भएको छैन साथीहरू, अब माइक चाहिँ किन्नै पर्नेछ मलाई जरुरी। कता गएको थियो उनीहरू? यही बाटो म जान्छु अब हिँडेर। थाहा पाइनँ भने पनि गुगल म्याप हेर्छु, नभए यहाँ कोही मान्छेलाई सोध्छु, गल्ली गल्ली गइदिन्छु अब म। यो चाहिँ यो अलसदको बाटो हो यहाँनिर होइन। अनि यहाँनिर एउटा दो बाटो छ, एउटा दुईटा तिनवटा चारवटा। अब मैले जानुपर्ने हुन्छ कता त यता, किनभने अकोमोडेसन पनि यता नै पर्छ नि त, अनि त्यही भएर म चाहिँ यतैनिर आउँदैछु क्या। कहिलेकाहीँ एक्सपिरियन्स पनि गर्नुपर्छ है एक्लै हिँड्ने। यसै पनि मेरो त यहाँनिर कोही पनि छैन हौ साथीहरू, साथीहरू भए पनि हुन्छ र अब सबै आफ्नो आफ्नै काममा बिजी हुन्छ, उनीहरू उनीहरूकै ड्युटीमा, म आफ्नै ड्युटीमा, म फ्री हुँदाखेरि उनीहरू फ्री हुँदैन, त्यस्तै हो। कस्तो राम्रो नजारा छ हेर्नुहोस् त साथीहरू, यो चाहिँ कस्तो राम्रो छ हौ, यो बादलहरू लागेको कस्तो राम्रो देखिएको। हिजो एकजना मान्छेले भन्दै हुनुहुन्थ्यो होइन, यो कतार चाहिँ एकदमै धेरै सेफ कन्ट्री हो, यहाँनिर चाहिँ छोरी मान्छेको लागि केही कुराको टेन्सन लिनु पर्दैन भनेर भन्दै हुनुहुन्थ्यो नि त। अनि मलाई पनि त्यो चाहिँ हो जस्तो लाग्छ, किनभने नि ओ मैले जानुपर्ने त्यता हो। अनि मलाई यो कुरामा किन हो जस्तो लाग्छ भन्दाखेरि म यहाँनिर रातितिर पनि एक्लै हिँडिराखेको हुन्छु होइन, अनि कतिजना एक्लै हिँडिरहेको हुन्छ, केही कुराको टेन्सन हुँदैन क्या, त्यस्तो हुन्छ। पुरा भिडियो गर्दै थिएँ साथीहरू, पुलिसको गाडी पो आइदिरहेको। अब जान्छु म चाहिँ। पुलिसको गाडी त रोक्यो त हौ, मलाई त डर पो लाग्यो त। यो चाहिँ एकदमै धेरै सुरक्षित ठाउँ हो, यहाँनिर एक्लै एक्लै हिँड, केही कुराको टेन्सन हुँदैन। कस्तो मिठो आलु चपको बास्ना आयो साथीहरू, अहिले खान मिल्छ कि मिल्दैन थाहा छैन। भिडियो बनाउँदै आउँदै थिएँ होइन, पुलिसको गाडी क्रस भयो नि त, अनि भिडियो बनाइरहेको थिएँ, भरे त पुलिसको गाडी रोक्यो है। मलाई त कस्तो धेरै डर लाग्यो होला, के पो भन्ने हुन् कि भनेर, उनीहरूकै कामको लागि रोक्या रहेछन्। म गलत दिशातिर भड्किँदै रहेछु साथीहरू, मैले जानुपर्ने पूर्व पश्चिमतिर लागेछु। अब फेरि आइपुगेँ म, यो एरियाबाट म जानुपर्ने हुन्छ साथीहरू।
यहीँबाट आएको होला बास्ना कति मिठो। तोफु हाउस अरे। जाँदैछु जाँदैछु म जाँदैछु। यहाँनिर चाहिँ फार्मेसी छ। यता चाहिँ जता पायो त्यतै फार्मेसी फार्मेसी हुन्छ हौ। यो एरियामा पनि राम्रो छ हौ। म चाहिँ अब यहाँबाट क्रस हुनुपर्ने हुन्छ साथीहरू। यो सिग्नलबाट म यता जानुपर्ने हुन्छ। अब यहाँबाट जाने। यसमा चाहिँ सिग्नल पनि क्रस भए। अब सिग्नलमा त कता भिडियो बनाउनु, फेरि सिसिटिभी हुन्छ कि सबैतिर। त्यो पनि मैले त्यो एकजना दाइले गाडी रोकिदिएर मात्रै क्रस गरेको नि त, त्यही भएर। आकाश कति राम्रो देखिरहेछ हौ आज त, कति रमाइलो देखिरहेछ आकाश। एक्लै हिँड्दाखेरि पनि रमाइलो हुन्छ त्यो। यहाँनिर चाहिँ जे गर भ्लग बनाऊ कि भिडियो गर कि जे गर आफ्नो आफ्नो धुनमा हुन्छ, कसैले कसैको मतलबै गर्दैन क्या। यो भिल्ला कस्तो राम्रो हेर्नु न, प्राइभेट भिल्ला होला। म हिजो गएको बाटो चाहिँ त्यो हो, त्यो बाटो म गएको थिएँ। आज चाहिँ मैले यो बाटो आएँ। किन आएँ भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ डाइरेक्ट जोवान स्टेसन पुग्छ नि त, अनि अर्को चाहिँ एउटै पुग्छ तर पनि अलिक घुम्नुपर्छ कि। हिजो चाहिँ म घुम्नु पर्यो, त्यही भएर चाहिँ आज म यहाँबाट आएको। यहाँबाट आयो भने चाहिँ सजिलो हुन्छ मलाई। म चाहिँ अलमिरकापबाट कति 12 13 14 15 16 17 मिनटमा आइपुगेछु यहाँनिर। बसमा यदि आउनु हो भने चाहिँ मलाई 7-8 मिनटमा ल्याइ पुऱ्याउँथ्यो, तर म हिँडेर आएकोले गर्दाखेरि 17 मिनट लाग्यो मलाई होइन, 17 मिनट। अनि 17 मिनट त मैले एटलिस्ट त्यहाँनिर बस पर्खिनै लाग्थ्यो नि त। अनि बरु त्यसो भन्दा त हिँडेको राम्रो, अलिकति जिउलाई पनि राम्रो हुन्छ होइन। म चाहिँ अहिले जोवान स्टेसन आइपुगेँ। अलमिरकापबाट चाहिँ मलाई 17 मिनट लाग्यो यहाँ आइपुग्नलाई। 17 मिनट त एटलिस्ट मैले पर्खिनै पर्थ्यो बसलाई, त्यति गर्दा त होइन, बरु हिँडेर आउँछु भनेर। तर मभन्दा छिटो बस आइपुगेछ, बस अगाडि आइसकेछ। अब बस 7 मिनटमा आइपुग्छ, 7-8 मिनटमा आइपुग्छ। ठिकै गरेँ मैले हिँडेर पनि होइन, कहिलेकाहीँ हिँड्नु पनि पर्छ साथीहरू। फाइनल्ली जोवान स्टेसन आइपुगेँ म। मेरो जक्सन चाहिँ यही हो। म चाहिँ मेट्रो स्टेसन आइसकेँ, अब यहाँ मेट्रो चढेर जान्छु म अर्को स्टेसनसम्म है त साथीहरू। फाइनली साथीहरू म बस स्टपमा आइसकेँ। तपाईँहरूलाई थाहा छँदैछ नि, कि त मलाई बसले छोड्छ कि त मैले बसलाई पर्खिनुपर्छ। अहिले पनि त्यस्तै भइरहेछ। अब बस त यहाँनिर त्यति नोटा छ, एउटा आउट अफ सर्भिस, एउटा ड्राइभरको पर्खाइमा, अर्को अर्को दिशातर्फ जाने। कोही बात छैन, पर्खिने हो, पर्खेकै अरू बेला पनि होइन।